87 अर्ब खोइ, 87 अर्ब खोइ, 87 अर्ब खोइ। पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन। बन्द गर, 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 बन्द गर। विधिको शासन यो भन्छ, विधिको शासन यो भन्छ। पाइँदैन, पाइँदैन। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। पाइँदैन, पाइँदैन। बन्द गर, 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 बन्द गर। चाहिँदैन। कारवाही गर, कारवाही गर, कारवाही गर। होसियार, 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 होसियार। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। पाइँदैन, पाइँदैन, चाहिँदैन, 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 पाइँदैन, पाइँदैन, चाहिँदैन, चाहिँदैन। कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर। विधिको शासन यो भन्छ, विधिको शासन यो भन्छ, विधिको शासन यो भन्छ, विधिको शासन यो भन्छ।
आउने त्यो बाटो अर्को बाटो आउँदै गर्दाखेरि उहाँहरू गिरफ्तार गरिएको हो।
तपाईँ उताबाट छिर्नु, उताबाट छिर्नु।
तर उहाँहरू फरक ठाउँबाट गिरफ्तार हुनुभएको छ। तुरुन्तै छोडिदिनुहोस् र घटना कार्यक्रमको स्थल यता हो। साथीहरू, त्यो बाटो आएको कारणले त्यो भित्रिएको हो। हाम्रो त्यहाँभित्र छिर्ने र त्यहाँ चाहिँ मिसिन चेतन पनि त्यहाँ हाम्रो कुनै पनि योजना छैन भनेर मैले सिडिओ साहबसँग भनिसकेको छु। आशा छ साथीहरूलाई छिटै उहाँहरूले छोडिदिनुहुन्छ।
पछिल्लो समय रविसँग तपाईँहरूको संवाद भयो होला, पक्कै पनि के भन्नुहुन्छ? उहाँले केही सन्देश दिन खोज्नुभयो होला आम नागरिकलाई, उहाँको समर्थकलाई, शुभचिन्तकलाई के भन्नुभएको छ?
होइन, मेरो स्वास्थ्य अवस्था ठिक छ। म जुन प्रहरी प्रशासनले गर्ने अहिले बयानको कुराहरू त्यसमा म आफ्नो आफूले तर्फबाट दिनुपर्ने बयानहरू दिइरहेको छु। सम्भवतः मेरो बयान अब चाहिँ सक्नु भयो कि भन्ने मलाई आशा छ, किनभने हिजो पनि अबेरसम्म बयान लिएको थियो भनेर मेरो आज बिहान पनि सूचना प्राप्त गरेको छु मैले। त्यसैले उहाँको स्वास्थ्य अवस्था राम्रो छ। उहाँ एकदमै पक्राउ पर्न अगाडिको रवि जस्तो त्यस्तै नै हुनुहुन्छ। उहाँको मनोबल गिरेको छैन। उहाँलाई विश्वास छ न्यायालयप्रति र उहाँलाई विश्वास छ यो सरकारप्रति पनि। सरकारले अन्याय निर्दोषहरूलाई फसाउने र दोषीहरूलाई भगाउने काम गर्दैन भन्ने कुरामा रवि लामिछाने अहिले पनि विश्वस्त हुनुहुन्छ।
कति दिनपछि चाहिँ उहाँ छुट्ने कहिले केही जानकारी उहाँले पाउनु भएको छ? किनकि अब पनि फेरि म्याद थपियो भन्नुभयो, छठ यता चाहिँ केही सम्भावना देख्नुहुन्छ तपाईँहरू?
होइन, अब यो कति दिन पछाडि छुट्ने भनेर
छठ यता चाहिँ केही सम्भावना छ कि?
कसैले भनेर थाहा पाउनुपर्छ। अब त्यो छुटाउने निकायले नभनेसम्म हामीलाई पनि थाहा हुन्न, उहाँलाई पनि थाहा हुन्न। तर हामीलाई विश्वास छ अब उहाँका बयानहरू आवश्यक बयानहरू लिइसकेका होला सरकारले, त्यस कारणले अब उहाँलाई भित्र राखिरहनुपर्ने अवस्था नहोला। र म अर्को पनि भनिदिन्छु, कसैलाई उहाँलाई ढुक्कै पुर्याउनु पाए मेरो राजनीतिक रोटी चाहिँ सेकिन्छ देखिन्छ भनेर कसैलाई देखाउनु थियो भने त्यो पनि देखाइसक्नुभयो। त्यस कारणले योभन्दा धेरै नगर्नु पर्ला, किनभने राजनीति हो र यो देशको संविधानले कुनैलाई दुई तिहाई ल्याउन त्यति सजिलो छैन। भोलिका दिनमा सहकार्य पनि गर्नु पर्ला, त्यो पनि विचार गरेर यति भएपछि मैले चाहिँ अब मेरो सपनाहरू पुरा भयो भने त्यो सपनाहरू चाहिँ।
साकार भएको महसुस गरेर अब चाहिँ राजनीतिक बहसमा आइदियोस् भन्ने मेरो चाहना छ।
तपाईँले जसलाई इङ्गित गरिराख्नु भएको छ उहाँ डगमगिनु भएको छैन। उहाँले त ठाउँ ठाउँमा यो नाटक मञ्चन, क्यामेरा र नाराबाजीले सरकार नडराउने, नहलचल हुने भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ माओवादीको त्यत्रो जनसमर्थन ओर्लिँदाखेरि त नडराएको, बन्दुकको डरले हामीलाई डराउन खोजेको सरकारलाई भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। तपाईँहरूको यत्रो हुलले चाहिँ डराउनु होला जस्तो लाग्छ?
होइन, हामीलाई अब तपाईँहरू यत्रो सम्मानित मिडियालाई उहाँले नदेख्ने होइन, स्टन्टबाजी भन्ने, यत्रो नागरिक बजार के अरे सडकमा निस्किनु भएको छ, उहाँहरूलाई नदेख्ने भने आँखा चेक गर्न जानलाई सन्दुक रुइतले आँखा चेक गराइदिनुहुन्छ, उहाँलाई आँखा चेक गर्न जान पठाइदिनु भयो हुन्छ। मेरो सुझाव छ उहाँलाई।
तपाईँहरूको पार्टी नेतृत्वलाई लिएर पनि निकै अहिले प्रश्न उठिरहेको छ, खास गरेर सभापतिको विषयमा। तपाईँहरू चाहिँ आम नागरिकप्रतिको जिम्मेवारीबाट पौँचिएर या त फेरि डाइभर्ट हुनुभयो, केवल र केवल रवि लामिछाने या सभापतिप्रति मात्र केन्द्रित हुनुभयो भन्ने आरोप लागिरहेको छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीले विधिको शासन कायम हुनु पर्यो र मैले रवि लामिछाने मात्रै भनिरहेको छुइनँ। यो देशमा कोही पनि मान्छे जसलाई नेपालको संविधानले, नेपालको कानुनले भागेर नजाने, प्रमाण नष्ट नगर्ने, बाहिर बसेर अपराध नगर्ने मान्छेलाई थुनामा राख्नु पर्दैन भन्ने कुरा यो मैले भनेको कुरा होइन, यो भइरहेको प्र्याक्टिस हो, नेपालको कानुनले दिएको कुरा हो, संविधानमा लेखेको कुरा हो। त्यस कारणले हामीले त्यो भनिरहेको। यो रवि लामिछाने एउटा नजिर बन्न सक्छ र रवि लामिछाने एउटा पात्र मात्रै बन्न सक्छ। त्यस कारणले भोलिका दिन पनि यस्तो नहोस् भनेर सरकारलाई यो भोलि मेरो पार्टीले बनाउने सरकार बन्दाखेरि पनि यो हामीले ध्यान दिनुपर्ने कुरा हो भनेर भोलि यस्ता कमी कमजोरी त्रुटि नहोस् भनेर यो त सरकारलाई सुझाएको कुरा हो। हामीले रवि लामिछाने एकजना व्यक्तिको पछि लागिरहेको छैन। तपाईँको यो त एउटा अभियान हो, यो त एउटा आफैमा आन्दोलन हो। तपाईँको 6 महिनामा तपाईँको 21-21 जना सांसद लिएर सदनमा जाने भनेको विश्वको राजनीतिक इतिहासलाई तपाईँले पल्टाएर हेर्नुभयो भने यो त जनताको आशा हो, जनताले आशा गरेको युवा पुस्ता हो।
तर कस्तो संयोग है, ठ्याक्क तपाईँहरूले चाहिँ नेसनल एजेन्डा उठाउनु र रवि लामिछाने पक्राउ पर्नु, उहाँ पक्राउ परिसकेपछि बल्ल तपाईँले चाहिँ यो सहकारीको मुद्दालाई चाहिँ नेसनल एजेन्डा बनाउनु भयो है। कस्तो संयोग हो कि यो एउटा होइन अब चाहिँ हाम्रो सभापति पक्राउ पर्नुभयो, बल्ल अब चाहिँ सुरु हुनु पर्यो भनेर लाग्नुभयो।
तपाईँलाई म पत्रकार नभएर तपाईँलाई म एउटा साथी अथवा भाइको नाताले माइन्ड नगर्नु होला, तपाईँको अध्ययन अलिक कम भएछ।
प्लिज प्लिज,
किनभने 6 महिना अगाडि हामीले सरकारलाई प्रतिवेदन बुझाएको छौँ।
सडकमा मैले भन्न खोजेको सडकमा
म त्यहीँ पुग्दैछु। सडकमा आउने भने कति बेला भने हजुर हस्पिटल कति बेला जाने भने घरमा भएको यसो पानी सानी खाएर अनि यसो पट्टी लगाएर ज्वरो पैसो भएन भने अस्पताल जाने हो। त्यस कारणले हामीले सरकारलाई चाहिँ प्रतिवेदन बुझायौँ, सदनमा कुरा उठायौँ, सहकारीको पैसा फिर्ता गर्ने उपायहरू दियौँ, त्यसका चाहिँ आधारहरू दियौँ। ती कुनै पनि नसुने पछाडि त्यसमा चाहिँ उल्टो चाहिँ तपाईँको संसदीय विशेष छानबिन समितिले सहकारीमा रवि लामिछानेको आबद्धता छैन भनिसके पछाडि कम्पनी ऐन आकर्षित हुनुपर्नेमा अब अहिले सहकारी ऐन आकर्षित भयो कि कम्पनी ऐन आकर्षित भयो, यो कुरा अब तपाईँहरूले खोज्नुपर्ने बेला छ। त्यस कारणले हामीले चाहिँ तपाईँको जब सरकारलाई हामीले बुझाएको प्रतिवेदन अनुसार काम भएन अनि सरकारकै संसदीय छानबिन समितिले, संसदको छानबिन समितिले बुझाएको प्रतिवेदनमा पैसा फिर्ता गर्ने कुरामा बहस भएन, उल्टो रवि लामिछाने पक्राउतिर गयो।
भनेपछि रविजीको पक्राउले ट्रिगर गर्यो
त्यस कारणले यो चाहिँ गलत भयो है। रवि लामिछाने पक्राउ गर्नु चाहिँ हामीले यसरी चाहिँ सडकमा त्यति बेला आइन्छ जब सदनबाट सुनिँदैन, जब सरकारले सुन्दैन तब सडकमा आइन्छ। त्यस कारणले यो चाहिँ तपाईँले भनेको चाहिँ संयोग चाहिँ तपाईँले भन्नका लागि मिलेको हो।
होइन? यहाँ आरोप तपाईँहरूलाई आरोप लगाएको, तपाईँहरूलाई आरोप लागेको छ भन्न खोजेको।
हामीले चाहिँ होइन, ठिक छ, जनताले त नागरिकले त त्यो बुझ्न पाउनुहुन्छ, किनभने नागरिक भनेको आज सबैजनाले हामीले बुझाउन बाँकी छ। नागरिकहरू अबुझ हुनुहुन्छ म भन्दिनँ, नागरिकहरू हामीभन्दा बुझ्ने हुनुहुन्छ अहिले। त्यस कारणले नागरिकहरूलाई हामीले बुझाउन बाँकी थियो, किनभने हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, सहकारीको समाधानको बारेमा बतायौँ, यसरी समाधान गर्छौँ भने मैले आज बिहान मात्रै भनेको छु। यदि सरकारलाई मेरो चुनौती होइन, मेरो सरकारलाई विनम्र अनुरोध, 90 दिन हामीलाई एउटा प्राधिकरण बनाओस् अथवा चाहिँ एउटा चाहिँ समिति बनाओस्, त्यहाँ हामीलाई पनि राखिदियोस्। 90 दिन।